मैले भनेको जस्तो कि यो दुई कोठा भयो नि, यो दुईजना बस्यो, यो बाटोले यसलाई भेट्यो, यो बाटोले यसलाई भेट्यो, हौ त्यस्तो तरिकाको गर्ने, हौ त्यसरी
यही त छ त।
यस्तो गरौँ न दाजु, अब बाँस अब म त उता दुईपट्टि कुद्नुपर्छ हामीहरू भान्जा र मेरो। अहिले बाँस आयो भनेर गरिहाल्यो भने सेवा
पापा बुवाहरू सबै सेवा है।
सेवा
यस्तो गरेर यस्तो र अनि यस्तो बिचमा बनाइदिनु, भरे उनीहरू कता कता आएर बस्छ, त्यो तरिकाको दोस्रो हप्ताबाट मिलाइदिँदा भयो नि त है।
अहिले त्यतिसम्म मात्रै गर्नु न।
अँ
आज अब यता यहाँ दोकान राख्ने भनेर चाहिँ एउटा ऊ गर्ने, बाँसले ऊ गर्छ र
नभए नि कान्छ नि, नभए यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ। 10-12 फुटमा दुईवटा बाँस गाड्यो होइन, दुईवटा बाँस गाड्यो अनि माथिबाट तेर्सो लगाइदिने, उनीहरूलाई कति कतिमा बस्छ त्यो पनि हुन्छ नि।
त्यही त तेर्सो भन्दा पनि यस्तो
तेर्सो त लाइँदैन,
माथि डाँडा चाहिँ लगाइदिनु
यस्तो यस्तो
लाउनु लाइँदैन अहिले।
लगाइँदैन।
10-10 फुटमा गाडी राखौँ, यता 10-10 फुटमा गाडी राख्ने, अनि यता पनि 10-10 फुट, बिचमा पनि 10-10 फुटमा गाडी राखौँ।
अँ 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 गाडी राखौँ भरे उनीहरू
अब भोलि गएर उनीहरू आएर कुन तरिकाले बस्छ, कुनैको ठुलो दोकान पनि हुन्छ त्यहाँ अट्दैन
भानि
त्यही त भन्दै थिएँ।
पनि, त्यही तरिकाको सारिदिने। अहिले माथि ऊ चाहिँ बोलो लगाएर ऊ गर्नु चाहिँ हुँदैन अहिले।
भानि आउनु न।
उनीहरूले भन्छ नि त यसरी गरिदियो उसरी गरिदियो भन्छ। अनि
अब अहिले त उनीहरूको जग मात्रै बसाल्ने हो, फेरि उ गर्दै गर्दै जाँदा पछाडि अब कति बस्छ त्यो तरिकाले गरौँ न आज।
त्यो लुङदर लाउने बाँसहरू आउँछ कि, त्यो यहाँदेखि यस्तो ऊ यहाँसम्म लानुपर्छ होला भानि।
10 फुट 12 फुटमा घोचा चाहिँ गाडी राख्ने, यहाँ तपाईँहरूको स्केल यो तरिकाले कता कता बस्ने भनेर।
त्यो लुङदर लाउनुको लागि बाँस क्या
अनि कसैको त्योभन्दा थोरैमा पनि अट्छ, कसैको अझै चाहिन्छ।
कतिवटा हुन्छ कि भानि, बाँस लिएर ट्र्याक्टर गरेर वारिपारि गरेर यता चाहिँ यस्तो बनाउनुपर्छ ल
10 फुटमा काट्दा पनि हुन्छ, किनभने त्यो
10-10 फुट
भानि।
यिनीहरूले त पर पर तान्छ नि त।
60वटा ल्याउनु पर्ने छ लुङदर हामीले, 60वटा बाँस यस्तो यस्तो
उनीहरूले नि जस्तो हामी 10-12 फुटमा गाड्यो
अड्काउनु ठाउँ चाहिन्छ।
गाड्ने अनि बाँस यस्तो बाँध्ने होइन भानि, त्यसपछि तानिदिने क्या त्यसलाई
भने उनीहरूको कतिमा छ फेरि किला लिएर गाडोस्, आफ्नो खुसीले गाडोस्।
हाम्रो किलाले हुँदैन भरे किला यिनीहरूकै बनाउँछ, उनीहरूले डोरी बाँधेर पर
सिधा सिधा। ऊ त्यस्तै राख्ने कि भानि, तर वारपार
यतै तान्छ।
यति यतिकोमा राखौँ न, यति यतिको जतिकोमा डिस्टेन्स चाहिँ
त्यो भान्जा भोलि सक्नु भान्जा
एक दुईचोटि बनाउँदा आइसकेपछि उनीहरूले भन्छ नि यहाँ
यहाँनिर एउटा यो गाड्ने, पर एउटा गाड्ने, गर्दा भइहाल्छ होला नि।
यहाँ भनेपछि नि खोलेर फेरि बनाइदियो।
हामीलाई पनि थाहा हुन्छ, अब यहाँ यहाँ गरिदिनु पर्ने छ भन्ने हुन्छ।
होइन, यस्तो यस्तो मात्रै होइन नि, यस्तै बाटो चाहिँ बिचमा
10 यहाँ कति
ए बाटो चाहिँ यस्तो
वारिपारि यस्तो गर्दा यहाँदेखि ऊ यहाँसम्म बनाउँदा भयो कि।
10वटा ऊ यहाँसम्म कतिवटा कोठा हुन्छ, यही अन्दाजले गराइराखौँ।
त्यति बनाउनुहोस् भान्जी त्यहाँ त्यहाँ अनि सरसँग यहाँ चाहिँ देख्यो नि, अनि यहाँदेखि यता चाहिँ
हामीले चाहिँ अलिक पर नि खाँबो गाड्यो,
त्यहाँ खाबो
बरु गर्दा
अगाडिको खाँबो,
चाहिँ अन्दाजले काटिदिउँ भरे उनीहरू
90वटा आउँछ, जम्मा जम्मी 60वटा आउँछ।
उताको चाहिँ त्यो बलुवैसँग गाड्यो, बलुवाको सिधा,
उता पनि होला नि चारतिर कि यता मात्रै?
त्यहाँ गर्नु सक्यो भने हुन्छ, नभए यतै मात्रै गर्दा हुन्छ फोकसिङ।
यतापट्टिको चाहिँ होइन
ऊ परको त त्यो उसले पनि काम गर्छ,
यहाँ
खाँबोले।
ऊ त्यो खाँबोले गर्छ, ऊ त्यो
त्यो ऊ त्यस्तो लुङदर राख्नुपर्ने भाने।
ए त्यो यो तोरण
खाँबोले गर्छ।
हजुर, ऊ बाँस चाहिँ कतिवटा भन्दा हुन्छ साँच्चै बुवा?
भाइ काट्ने अरे अहिले आएर काट्ने मात्रै हो।
बाँस
अँ भाने 30वटा होइन कि, त्यो भेट्यो भने 40-50वटा ल्याउनु। यो लुङदर लाग्नुलाई पनि यहाँदेखि त्यहाँसम्म हाल्नुपर्छ कि
चारवटा
हजुर, लुङदर चाहिँ कहाँदेखि कता लाउने?
लुङदर लाउनुको लागि क्या। यो यस्तो वारिपारि ऊ त्यस्तै राख्ने कि, तर वारिपारि त्यो गऱ्यो भने त राम्रो देखिन्छ। अनि
त्यहाँ 4 फुट 5 7वटा त।
कतिको दिने भयो
उहाँले 4500को, हामीले 4500 5000 किन्नुपर्छ, हामीले किन्नुपर्छ, किनभने हामीले
यो त्यति महँगो पर्ने छ मम्मी यो?
होइन यो एउटालाई 150 हो।
के चाहिँ
यो लुङदर लुङता भन्दो रहेछ हौ। अरुण दाइले यो चाहिँ तपाईँको हामीलाई 4500को 30वटा दिन्छु भन्नुभयो क्या दाजु।
त्यत्रो लाग्छ र मम्मी?
होइन लाउँ न राम्रो। तपाईँको अहिलेको थाहा छ सिराचोकको रङ्ग आएको भनेको चौताराले आउँछ, अब यसले आउँछ त हेर्नुहोस् यो।
होइन यो ध्वजा।
हामीले यो बजारको बिचमा गाडेर अनि त्यहाँबाट यस्तो गर्दा चाहिँ कसरी
30वटा।
होइन हौ दाजु, यस्तै राख्नु, फोटो खिच्ने मान्छेले त खिच्दैन क्या, यता बजारतिर त हुँदैन हौ दाजु यता। होइन उब्रो होइन, हालौँ न यता पनि। 50 ल्याउने चाहिँ 60वटा जति ल्याउँ न, 70वटा जति, 70 लुङले जति पुग्छ नि भने हामी त्यसरी सबै त हालिदिउँ न। राम्रो हो क्या यो खास चाहिँ। अब यो आपा भरे नि आपा जानुभयो भने त्यो बाँस चाहिँ जति धेर ल्याउनु न, 40वटा जति ल पापा।
त्यो माथि उ नलगाउने र त्यत्रो बेसी हुन्छ।
यो भरे लाउने
होइन नि, यहाँ लुङदर, यो लुङदर झुन्डाउनु पर्ने छ क्या, यस्तो तोरण ताङ्नु पर्ने छ क्या पापा।
आजको डेट गर्दा भयो नि भान्जा आज।
यो त कतिवटा हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा आठवटाले भ्याइहाल्छ। यो खाँबै मात्रै त गाड्ने रहेछ, बलुवा नभए
होइन आपा, त्यो तोरणको लागि चाहिँ नि पापा यस्तो यहाँदेखि त्यो कतिवटा लगाएर फेरि यस्तो लगाएर अनि त्यसबाट तान्ने हो क्या।
होइन। यस्तो छ, ऊ त्यो बिचबाट तान्ने होइन।
होइन होइन,
यस्तो वारिपारि
यो बाटोमै हो क्या, यसो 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 गर्ने, यता पनि तानिन्छ तर त्यता मात्रै होइन। यो चाहिँ यताबाट आउँदाखेरि परबाट मान्छे देख्छ नि त, यस्तो छाजन जस्तो हुन्छ क्या, यस्तो स्टेप स्टेप।
ठिकै छ, ठिकै छ।
मैले चाहिँ भन्न खोजेको त्यो बिचमा गाड्यो होइन, एउटा बाँस ठाडो पाऱ्यो अनि त्यहाँबाट यस्तो गर्दा चाहिँ सुहाउँदिलो देखिन्छ क्या।
त्यो होइन, त्यसको लागि पनि हुन्छ कि, तर यता यता पनि राखौँ न पापा।
ल ल हुन्छ।
अनि मैले ऊ पनि ल्याइदिन्छु दाजु।
के कहाँ त्यहाँ पनि बाँस गाड्नु भनेको?
होइन गाड्ने होइन, बाँधेर त्यो खाँबोमा गाड्यो अनि अँ
कुन यो उसमा हुँदैन है, त्यसो गर्नु हुँदैन।
त्यता गाड्दा भयो नि त।
अँ बरु त्यता गर्दा हुन्छ।
अनि यस्तो गरेन भने त सुहाउँदैन नि त।
त्यसो भए
बजार लाउन आँट्नु भएको छ होइन?
बजार शनिबार भोलिदेखि ल ल निम्तो छ है तपाईँलाई।
हजुर यस्तो गरेर गाड्यो।
होइन, 70वटा ल्याउँछु कि लुङदर, त्यसले पुग्दो मजाले लगाइदिउँ न, जता जता पुग्छ भानिस ल।
अँ ल
म बाँस बाँध्ने ऊ पनि डोरी पनि ल्याइदिन्छु, त्यो चाहिन्छ।
होइन त्यसो भए यस्तो गरौँ न।
डोरी चाहिँ जो त्यो ठुलो खालको ल्याउनु कि एकै त्यो डल्लो, अँ प्लास्टिकको
प्लास्टिकको यस्तो घुमाउने खालको,
यस्तो घुमाउने डल्लो,
तल मुनि हुर्र भित्र तानिने होइन पापा?
अँ हो त्यो खालको
ए हुन्छ हुन्छ, 1 किलो ल्याइदिउँला नि।
कतिको हुन्छ त्यो ल्याउनु नि, त्यो चाहिँ सजिलो है।
त्यो त्यही सम्झिरहेको छु, 1 किलो
160 को पाउँछ मामा।
त्यो एक एक एउटाले पुग्छ।
ए पुग्छ पुग्छ जति आमा।
ल ल, यहाँ बाँसहरू बाँध्न
के को लागि? बाँसमा एउटा चाहिँ यतै गाड्नुपर्छ हौ।
हुन्छ त।
बाँस त बाँध्नु पर्दैन, बाँस त बाँध्नै पर्दैन नि, त्यो ध्वजा यसो टाङ्ने मात्रै ल्याउनु नि, बाँस कहाँ बाँध्ने र अनि?
होइन होइन आपा,
अनि बाँस त नबान्ने अरे त त्यो।
होइन, यताको क्या लुङदर राख्ने ठाउँमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको यस्तो गरेर माथि बाँध्नुपर्छ कि नि पापा, बिचबिचमा तान्ने हो क्या यसरी तोरा ऊ जस्तो तान्ने।
अनि यहाँ उनी माथि नै नलगाउने अरे, अनि नलगाएपछि कहाँबाट बाँध्नु र? खाँबो मात्रै गाड्ने, खाँबोबाट सिधै।
होइन, कहाँको आपाले भन्नुभएको?
तपाईँले झन्डा गाड्नु भन्नु भएन, झन्डा तान्ने, झन्डा तान्नेमा त अनि अब यहाँबाट चाहिँ जस्तो हामीले किला गाड्छौँ नि कटेरोको लागि।
नानीको हात काटिदिएको उसकै छोराछोरीको
होइन, कटेरोको त्यो पटेरोको पात फाल्टो हो क्या पापा, यो लुङदरको पाटै फरक हो नि आपा। यहाँ त हाल्नुपर्छ, यहाँदेखि गाडेर उपरसम्म लैजाउँ न, धेर भानिस यता आउनुहोस् त, यहाँसम्म तपाईँहरूले लाउनु।
ल आइडिया आइसक्यो मेरो, भइसक्यो।
हजुर, यहाँ धेर लानु पर्दैन भने यति जतिबाट लाँदा हुन्छ। यो चाहिँ तपाईँको मान्छेले नि यो लुङदर अलिक माथि हाइट चाहिँ होस् ल भने, यतिमा चाहिँ नहोस्, गाडीहरू चाहिँ क्रस हुनुपर्छ है भानी।
हाम्रो के गर्नु भने धेरै बाँस गाड्नुभन्दा पनि यहाँ तिनवटा गाड्ने अनि माथिबाट
अँ 3-4वटा कतिवटा गाड्दा मिल्छ, तर भानी त्यो चाहिँ अब कम्तीमा पनि टन्नै मतलब लुङदर झरिन्जेल चाहिँ त्यो होस् है, बरु पछि बाँसहरू के के व्यवस्थापन गरौँला कि।
ल
तर जस्तो अहिले लुङदर अलिक माथि हाइट ट्रकहरू
अँ ट्रक चाहिँ छिर्नु पऱ्यो
छिर्नु भर्खर भर्खर 20 फुटमा माथि राख्नु अझै राम्रो हुन्छ।
माथि। यहाँ यस्तो यस्तो भनेको ए त्यतातिर चाहिँ नजाउन हौ, त्यो हावा हो त्यो।
अँ
त तेरो सोच ठिक हो, तर त्यो सोच पनि ठिक छैन क्या त्यो।
ठिकै छ कि त्यो पनि राम्रो। यता सुन्नु,
आवेशमा आउनु हुँदैन।
अँ बरु यसो चाहिँ गरौँ न,
त्यो भनेको घर परिवारको मामलामा हामीहरू त्यतिकै आवेशमा जाइहाल्छ, अलिक सोचेर मात्रै जानुपर्ने हुन्छ।
यहाँ जो एउटा खाँबो यहाँ गाडौँ, जोइ
डाङ डाङ डुङ मारामार गऱ्यो भने घर बाहिर गयो
लुङदर टाङ्नु,
जोइ
भने
तर त्यो भनेको चाहिँ त्यो भाइरल हुनुको लागि जस्तो चाहिँ हुन्छ होइन। सबैभन्दा राम्रो चाहिँ के हो भने नि, यहाँबाट बाँस अग्लो गाड्नु,
त्यही त भनेको त हो। त्यसमा चाहिँ यस्तो खालको तान्ने क्या चारैपट्टि।
अनि अग्लो गाड्नु, अनि त्यो चाहिँ उतापट्टि लाउनु एउटा होइन, अनि यता ल्याउनु, अब यता ल्याउनु सकिएन भने होइन उता लानु, पर लानु, उता लानु, यस्तो गर्नु नि, यस्तो सबै यस्तो हुन्छ, बजारको ठाउँमा लानु।
तपाईँले भनेको पनि राम्रो है, तपाईँले भनेको पनि राम्रो जोइ।
मैले भनेको चाहिँ त्यो लुङ त यता राख्नु यता राख्नु भनेर अनि यस्तो यस्तो भयो क्या। अनि त्यो भनेको चाहिँ एक खालको त्यो पनि देखिन्छ।
के चाहिँ हौ? होइन, त्यो गरौँ न हौ, हेत्तेरिका त
त्यस्तो गर्ने हो भने चाहिँ त्यो दमकमा त्यो उसमा त्यो झिझिरे लाग्थ्यो नि,
होइन हुन्छ जोइ
कहाँ चाहिँ
त्यसको त्यस्तो लाउनु यो त्यो चाहिँ अपमान भइगयो नि, लुङदरको अपमान भइगयो नि एक खालको।
झिल्लीले चाहिँ
के को अपमान हो हेत्तेरिका।
ए
सबभन्दा थाहै चाहिँ कस्तो भने नि, उयो पोलदेखि उयो पोल यहाँ बिचमा चाहिँ एउटा निलो गाड्नुपर्छ।
तपाईँहरूकोमा यो तपाईँले भनेको पनि राम्रो। यहाँ बाँस गाडिन्छ एउटा, ऊ तल बाँस गाडिन्छ।
ए सबै त्यो के पो अरे, मैले काम दिएपछि छोडिदिनु न हौ, तपाईँहरू त्यसमा विवाद नल्याउनु न हौ, यो काम गर्ने गरौँ न त्यो के चाहिँ।
त्यसो भए आफै गर त अनि, किन भनिराखेको त अनि, ल्याम कि ल्याम गर्नु राम्रो हुँदैन क्या लुङदरलाई त्यस्तो गर्नु
खै अब मैले चाहिँ आजसम्म देखेको ताप्लेजुङ अब विभिन्न ठाउँमा त्यसो गरेर कुदाइराखेको छ, अब यहाँ चाहिँ हाम्रो हुँदैन भनेपछि
होइन,
ल हुँदैन चाहिँ भनेको छैन, म चाहिँ विरोध गर्दिनँ, गर्ने इच्छा हुने सबै गर्नु,
सडकमै चाहिँ हुँदैन क्या, राम्रो हुँदैन हौ।
हेत्तेरिका।
म चाहिँ फुल सपोर्ट जेमा पनि हर चिजमा गर्नेले गर्न दिनु।
जे माधव।